एसआइपीमा पैसा हालेर कति चाहिँ कमाउन सकिन्छ त? आजको भिडियोमा हेरौँ है त। जस्तै कि हामीले हरेक महिना 5000 मात्रै पनि इन्भेस्ट गर्यौँ भने र 18% रिटर्न रेट छ, 20 वर्षसम्म यदि हामीले त्यो पैसा लगानी गर्यौँ भने हाम्रो पैसा 20 वर्षपछि 1 करोड 17 लाखसम्म पनि पुग्न सक्छ। यो स्क्रिनसट चाहिँ मैले नेपालकै एउटा ब्याङ्कबाट निकालेको छु। ब्याङ्कले मलाई पैसै दिएको छैन, किन ब्याङ्कको प्रमोसन गर्नु, त्यही भएर मैले ब्याङ्कको नाम लिइनँ है त। अब एसआइपी भनेको चाहिँ के हो त्यो बुझौँ है त। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँ हरेक महिना थोरै थोरै पैसा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्दै जानुहुन्छ र त्यही पैसा केही दिनपछि कम्पाउन्डिङ हुँदै बढ्दै बढ्दै एकदमै धेरै एमाउन्ट पुग्छ। सिम्पली भन्नुपर्दा यसैलाई नै एसआइपी भनिन्छ। तपाईँहरू एसआइपीले कसरी बुझ्नु भन्दाखेरि तपाईँहरूले हरेक महिना थोरै थोरै पैसा सेभ गरिरहनु भएको छ र त्यो सेभ चाहिँ ब्याङ्कमा सेभिङ एकाउन्टमा तपाईँले सेभ गरेको होइन, त्यो चाहिँ तपाईँले इन्भेस्ट गरिरहनु भएको छ। के को मार्फतबाट भन्दाखेरि म्युचुअल फन्ड्सको मार्फतबाट। तपाईँहरूले यसमा केही पनि दिमाग लगाउनु पर्दैन, कहाँ इन्भेस्ट गर्ने, के इन्भेस्ट गर्ने, त्यो सबै फन्ड म्यानेजरले इन्भेस्ट गर्छ, त्यो सबै ब्याङ्कहरूले, एसेट म्यानेजमेन्ट कम्पनीहरूले इन्भेस्ट गर्छ। तपाईँहरूले यसमा केही पनि गर्नु पर्दैन। अब एसआइपी नेपालमा सुरु चाहिँ कसरी गर्ने त्यो हेरौँ है त। तपाईँहरूसित पहिलेदेखि लाख 2 लाख हुनु पर्दैन, एकदमै फाइनेन्सको डिग्री नै लिनुपर्छ भन्ने छैन, एकदमै सिम्पल नलेज भए पुग्छ। जस्तै कि तपाईँहरूले सुरुवातमा 1000 पर महिना हाल्न सक्नुहुन्छ, 2000, 5000 जति छ तपाईँहरूसित, तर फिक्स्ड एमाउन्ट तपाईँहरूले हरेक महिना तिर्न चाहिँ सक्नुपर्छ। अब एसआइपी खोल्ने चाहिँ कसरी? एसआइपी खोल्न एकदमै सजिलो छ। यदि तपाईँहरूले केही पनि थाहा छैन भने तपाईँ सिधै गएर ब्याङ्कमा बुझ्न सक्नुहुन्छ। ब्याङ्कमा गएपछि तपाईँहरूको एसआइपी खोलिदिन्छ। यदि तपाईँहरूको ब्याङ्कमा पहिलेदेखि पैसा छ भने अटोमेटिक हरेक महिना पैसा काट्ने सिस्टम बनाउन पनि सकिन्छ, नत्र भने हरेक महिना गएर ब्याङ्कमा पैसा तिर्दा नि भयो, वेबसाइटबाट पैसा तिर्दा नि भयो। अब एसआइपीले काम चाहिँ कसरी गर्छ त्यो पनि म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु, एकदमै सिम्पलमा बुझाउने कोसिस गर्छु। जस्तै कि तपाईँहरूले हरेक महिना 3000 रुपियाँ इन्भेस्ट गरिरहनु भएको छ, एक वर्षमा त्यो पैसा 36,000 जति पुग्छ। त्यही पैसा 10 वर्षमा 3,60,000 जति पुग्छ। तर यसमा फरक चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कहरूले या एएमसीहरूले तपाईँहरूको पैसा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्छ, त्यो पैसा कम्पाउन्डिङ हुन्छ, त्यही भएर तपाईँहरूको पैसा एकदमै धेरै बढेर जान्छ क्या। यदि तपाईँहरू लङ टर्मसम्म डिसिप्लिन भएर बस्न सक्नुहुन्छ भने चाहिँ तपाईँ करोडपतिसम्म पनि बन्न सक्नुहुन्छ। अब कुरा गरौँ एसआइपी गर्नु सेफ छ कि छैन। अब भन्नुपर्दा त 100% ग्यारेन्टी चाहिँ छैन एसआइपीमा तपाईँहरूको पैसा सेफ नै हुन्छ भनेर, तर यदि तपाईँहरूले लङ टर्मसम्म पैसा इन्भेस्ट गरिरहनु भएको छ भने लगभग 99% चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको पैसा बढ्ने नै चान्स हुन्छ। म चाहिँ यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। यदि तपाईँले यो भिडियो मन पर्यो भने यो राइज पैसा भन्ने च्यानललाई फलो गर्नुहोला।